अब व्हिल चेयर कहाँ छ, छ कि छैन उहाँले कहाँ खोज्ने हो? व्यवस्था गरेर दिनुपर्ने काम तपाईँहरूको हो कि होइन त?
हजुरले सोध्नु भएको थियो,
सोधेको 4वटा व्हिलचेयर छ, इमर्जेन्सीमा 4वटा व्हिलचेयर छ। अब कता कता जान्छ कता कता हुन्छ हुँदैन भन्ने भयो। अनि म एकछिन इमर्जेन्सीमा राख्छु नि त, यो त अपरेसन गरेको केस हो भनेर भन्दाखेरि यहाँ राख्ने ठाउँ पनि छैन भन्नुभयो। अहिले चाहिँ हामी यो अवस्थामा छौँ, जे छ हजुरहरूको अगाडि प्रत्यक्ष छ है।
यहाँ चाहिँ कसले दिने
भए त हामीले दिने हो नि त सर, होइन?
भए दिने हो भन्नाले यो वीर अस्पतालमा चाहिँ व्हिल चेयरको व्यवस्थै छैन, अनि भएको दिनु भन्नु अर्थ के हो भन्नुहोस् त?
व्यवस्था छ सर, व्यवस्था छ। अब त्यहाँ हामीसँग यहाँ उपलब्ध भएसम्म हामीले दिने हो, होइन? अब उपलब्धै छैन भने त उहाँलाई वेट गराएर चाहिँ अब अर्को उपलब्ध गराउनु पर्ने।
एकछिन तपाईँ पक्नु त, एकैछिन पक्नु त, म व्यवस्था गराउँछु व्हिल चेयर। भन्नाले व्हिल चेयरको व्यवस्था भएर पनि बिरामीले नपाएको हो।
पुग्दो मात्रामा व्हिलचेयर चाहिँ छैन।
सुविधा सम्पन्न सबै कुरा, मेसिनहरू सबै यहाँ चाहिँ प्रविधिहरू छ र तापनि कसले प्रयोग गर्छ थाहा छैन, सर्वसाधारणलाई गाह्रो छ।
खस्किँदो अवस्था छ। एउटा वीर हस्पिटललाई मात्रै राम्रोसँग सुधार गरेर ल्याउने हो भनेदेखि 80% बिरामीहरूको अवस्था सुध्रिन्छ।
यहाँ 6 किसिमको औषधि लेखेको छ, एउटा पाएँ मैले।
यो औषधिको प्राइस तपाईँको रहेछ होइन 10 ट्याब्लेटको एमआरपी 110 रुपियाँ। ल हेर्नुहोस्, यो सस्तो खालको औषधिहरू स्वास्थ्य बिमा कार्यक्रममा अस्पतालहरू दिने, तर महँगो खालको औषधि अब भएर हो कि नभएर हो बाहिर किन जा भन्ने यस्तो अवस्था छ हाम्रो यो स्वास्थ्य बिमा कार्यक्रम।
दिने
स्वास्थ्य बिमा कार्यक्रमको नाममा हाम्रो देशमा यो लुटतन्त्र र एउटा यो व्यापारको खेती भइरहेका छन्।
लुट भइरहेछ, लुट तन्त्र
एउटा पनि औषधि छैन रे 15 दिन होइन, यो डाक्टरले नै लगाउनु भएको, यो बिहान बेलुका खानु भनेर होइन।
एउटामा टिक लागेको रहेछ त।
अब यसको औषधि एउटा पनि जहाँ छैन, 15 दिनपछि लिन आउने। अब म मान्छे के मर्ने अनि?
हामी जस्ता मान्छेको चाहिँ त्यहाँ लाइन बस्यो, हेऱ्यो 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 हेऱ्यो, अनि के भनिदिन्छन् भने तपाईँको आज छैन अर्को दिन आउनुहोस् है, यस्तो सिस्टम छ है।
बस्ने ठाउँ हुँदैन, अनि क्या गर्ने त मर्ने, अनि औषधि गर्ने ऐ घर मर्या भइहाल्यो त। अलि अट्कलले ल्याए हुन्छ, यहाँ त तारिक छ, पर्सि आउनु नि कुरै आउनु, अब 2 हप्ता आउनु, तिम्रो ऊ आएको छैन, रिपोर्ट आएको छैन भन्ने, त्यो रिपोर्ट पनि कहिले आउने हो? मान्छे त्यति टाढा नपुगिजाँदा रिपोर्ट टाढा टाढा रिपोर्ट हिँडिसक्दैन।
उसले फागुनमा डेट दिएको छ, म बिमारी सकस होइरहँ फागुनसम्म डेट त्यहाँ चाहिँ एमआरआईले रोकिराख्ने। अनि सिटी स्क्यानको 2000 लग्यो होइन, अनि आधा लाग्छ अरे आधा पर्छ अरे आधा पर्दैन भन्छ। मैले भने के हो त्यो नियम? मेरो त्यो बिमामा 1 लाख रुपियाँ छुट छ होइन, 1 लाख सिद्धेपछि म तिर्न सक्छु, 1 लाख छँदैछ भनेपछिमा अझ त्यो आधा लाग्ने आधा नलाग्ने कसरी 1000 रुपियाँ चाहिँ दबाईको तिर्ने होइन। अब यहाँ पनि अहिले हेर्नु नि त, यसमा चिन्हलाई आएको छैन, आधा दुई तिनवटा दिएको छ, बाँकी बाहिरबाट लिनुहोस् भनेको छ। त्यहाँ के गर्ने त हामीले? त्यहाँ आउँछ झगडा मिल्दैन।
स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनका लागि प्रत्येक जनताले स्वास्थ्य बिमा कार्यक्रम लिनुपर्छ भनेर सरकारले आह्वान गरिराख्नु भएको छ, तर अवस्था यहाँ यस्तो भद्रगोल छ, के सल्लाह दिन चाहनुहुन्छ सरकारले?
गरिराखेका छ। अब यो भद्रगोल तरिकाले चलाएर भएन बाबु, यो त अलिकति के सिस्टममा चलाउनु पर्यो। ज्येष्ठ नागरिकलाई भनेको छ 2 घन्टासम्म कहिले लाइनमा बस्नुपर्छ होइन, यो एउटा बिमा छाप लाउन पनि घन्टौँ लाइन बस्नुपर्छ, ज्येष्ठ नागरिककै लाइनमा बस्दा पनि भने दुःख धेरै। यहाँ उभिँदा उभिँदा सुगर, प्रेसर, कोलेस्ट्रोल, दुनियाँ मुटु सम्बन्धी हरेक छ, तर औषधिलाई चाहिँ यत्रो डाक्टरलाई भेट्न जान यहाँ पहाड हुन्छ, पहाड गराउँछन्।
स्वास्थ्य बिमा कार्यक्रम हातीको देखाउने दाँत जस्तै भयो होइन?
देखाउने दाँत मात्रै बाहिर उ गर्ने। अब यो भ्रष्टाचार गर्नलाई कहाँ कहाँ के के रकम मिलाएर खान पर्ने हो, त्यो मिलाएका होलान्। अब
अर्को के गुनासो रहेका छन् भने अस्पतालका कर्मचारीसँग चिनजान छ भने लाइनमा बस्नु नपर्ने, अथवा कुनै पार्टीको झोले छ भने सहजै काम हुने, कस्तो पाउनुभयो यस्तो वातावरण छ यहाँ?
नपर्ने। हो, आइडेन्टिटी कार्ड झुन्ड्याएर, आइडेन्टिटी कार्ड झुन्ड्याएर लिएर जान्छ, यसरी समातेर लिएर जान्छ उसको मान्छेलाई। सुरु सुरु कसैले रोक्न नपाउने रहेछ स्टाफले चाहिँ, के हो यो?
यहाँका कर्मचारी
त्यहाँको स्टाफको आइडेन्टिटी कार्ड लाउँछ भनेपछि बाबुलाई थाहा भइहाल्यो नि।
भन्नाले स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध भए पनि अथवा जुनसुकै चेकअप गराउनु आए पनि कर्मचारीसँग साँठगाँठ छ भने उपचार सहजै पाउने, सामान्य नागरिकले चाहिँ अनेकौँ अनावश्यक झन्झट बेहोर्नु पर्ने यस्तो अवस्था वीर अस्पतालमा छ अहिले।
ए एकदम सहज। पाउँदैन बिचरा 80-85 वर्ष त्यो छ, 80-85 वर्षको बुढालाई पनि दुःख छ।
जस्तो ज्येष्ठ नागरिक, अपाङ्ग होइन, यिनीहरूको लागि छुट्टै पाटै छुट्टै के, उनीहरूको लागि छुट्टै।
तपाईँको भनाइ छ एकद्वार प्रणाली हुनु पर्यो, एकद्वार प्रणाली,
हो
राइट राइट राइट।
एकद्वार प्रणाली हुनु पर्यो, एकै ठाउँबाट सबै काम हुने।
मेरो भनेको जस्तो उहाँले अहिले भन्नुभयो नि, उहाँले भने यहाँको कर्मचारीको भने चाहिँ यसरी समात्या भएर लिएर गएर उनीहरूको उतिखेरै हुन्छ।
इमर्जेन्सीमा भर्ना भयो, त्यहाँ कुनै बेला डाक्टर साहबहरूको चाप कम हुने, कुनै बेला चाहिँ त्यहाँ फोहोर सफाइ कर्मचारीले राम्रोसँग काम नगरिदिने, कुनै बेला बेडको समस्या, कुनै बेला व्हिलचेयरको समस्या, कुनै बेला त्यहाँको उपकरणै बिग्रिरहेका हुने। यस्तो ठुलो वरिष्ठ हस्पिटलको त उपकरणहरू त समयमा बनाउनु पर्यो, सबै किसिमको टेस्ट यहाँभित्र हुनु पर्यो। अनि अर्को सबैभन्दा दुःख लाग्दो कुरो, कतिपय टेस्टहरू चाहिँ बाहिर किन रिकमेन्ड गरिन्छ?
नेपालमा के हाम्रो टेकुमा छैन र हाम्रो आन्तरिक ल्याब?
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।